सक्नुहुन्छ यत्रो भिड छ हैन, सँगसँगै यहाँ गगन थापा आउने भन्ने कुरा पनि छ। के चाहिँ छ, आउँछन् कि आउँदैन हामी हेर्नेछौँ हैन, हेरेर साथ दिनु होला है। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो भिडभाड छ हैन, मान्छेहरू उभिएर यहाँ टिचरहरूले यस धरना दिइराख्नु भएको छ। उहाँहरूको मर्म बुझ्नलाई हाम्रा नेताहरूले कति चाहिँ साथ दिन्छन् भन्ने कुराहरू पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। उहाँहरू आउँछन् कि आउँदैन, उनीहरूको प्रतिक्रिया के छ भन्ने कुराहरू पनि तपाईँ हेरेर साथ दिनुहोस्। त्यति बेलासम्म हामी कसैसँग कुराकानी गर्ने प्रयास गर्नेछौँ। हजुर चाहिँ यो धरनामा हुनुहुन्छ होइन।
हजुर।
अस्ति स्याटरडे चाहिँ तपाईँहरूको एकदमै ठुलो आन्दोलन भयो, रोड रोडमा चोक चोकमा तपाईँहरू नाराबाजी गर्नुभयो होइन। तर त्योबाट चाहिँ तपाईँहरूले चाहिँ यो के भन्छन् आन्दोलनलाई चाहिँ तपाईँहरूले सारेर हामी एक्जाम पछि चाहिँ गर्ने भन्ने निर्णय गर्नुभयो। फेरि हिजो 81 चाहिँ तपाईँहरूले यो आजबाट चाहिँ यो धरना दिनुको खास मुख्य कारण चाहिँ के हो तपाईँहरूको?
होइन, यस्तो छ, हामीले आन्दोलन अस्ति 24 गतेको हाम्रो जुन प्रदर्शन छ त्यो प्रथम चरणको आन्दोलनको अन्तिम दिन थियो र हामीले 25 गते बैठक बसेर थप सङ्घर्षका कार्यक्रमहरूलाई अगाडि बढाउने भन्ने हाम्रो निर्णय गरेको थियो र 25 गतेको नेपाल शिक्षक महासङ्घको राष्ट्रिय समितिको बैठकले विद्यालय शिक्षा विधेयक अहिले सदनमा छ, सदनको पनि विषयगत समितिमा छलफलमा छ र त्यो छलफलमा विगतको सरकारले हामीसँग भएको आन्दोलन 2080 असोजको 3 देखि 5 गतेसम्म जुन आन्दोलन भयो त्यो 3 देखि 5 सम्म भएको आन्दोलनमा हामीले सहमति गऱ्यौँ। 5 गते सहमति र 12 गते फेरि अर्को सहमति गऱ्यौँ। त्यो सहमतिको आधारमा तत्कालीन सरकारले सदनमा संशोधन प्रस्ताव पनि राखेको थियो होइन, र त्यो संशोधन प्रस्तावलाई सङ्कल्प प्रस्तावसहित विषयगत समितिमा पुर्यायो। तर आज झन्डै 1.5 वर्षभन्दा बढी हुन लागिसक्यो, तर त्यो संशोधन प्रस्ताव उप सदन के अरे विषयगत समितिमा छलफल त भइरहेछ, तर त्यो निष्कर्षमा कहिले पनि पुग्दैन। त्यो कहिले पनि निष्कर्षमा पुगिरहेको छैन कि यो सरकार अहिले पछिल्लो चरणमा सरकारले चाहिँ त्यसलाई आलटाल गरेर आलटाल गरेर पछाडि सार्दैछ। एउटा त्यो छ। अर्को के छ भने जुन हामीले 2080 को असोजको 5 गते हामीले सम्झौता गऱ्यौँ, त्यो सम्झौतामा हामीले के भनेका छौँ भने योगदानमा आधारित सामाजिक सुरक्षा कोष जुन अहिले पछिल्लो ग्लोबल ट्रेन्ड पनि छ, नेपाल सरकारले पनि त्यसलाई लागू गरिसकेका छ र हामी शिक्षक कर्मचारीहरूलाई त्यो लागू भएको थिएन। र हामीले के सम्झौता गऱ्यौँ भने विद्यालय शिक्षा विधेयक जारी हुनुभन्दा अगाडिलाई पुरानो निवृत्तिभरण प्रक्रिया र विद्यालय शिक्षा विधेयक जारी गरिसकेपछि चाहिँ नयाँ निवृत्ति प्रक्रियामा जान हामी सहमत भयौँ। तर विद्यालय सदनमा संसदमा विचाराधीन र छलफल भइरहेको विद्यालय शिक्षा विधेयकलाई यो सरकारले अध्यादेश मार्फत कानुन विपरीत भूत प्रभावी कानुन अब अहिले के गर्दै गर्यो भने 2075 को चैत्र 4 गते लागू भएको जुन जारी भएको जुन विद्यालय शिक्षा विधेयक के अरे योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा आधारित जुन निवृत्तिभरण कोष विधेयक थियो त्यसलाई अहिले 2081 को पौषको चाहिँ 29 गते ल्यायो। तर के गर्यो त भन्दाखेरि 2075 चैत्र 4 गतेबाटै लागू हुने गरेर भनेर ल्यायो र शिक्षक कर्मचारीहरूमाथि चाहिँ धोका दियो यो सरकारले। त्यही भएको कारणले हामी अहिले आक्रोशित भयौँ।
तपाईँहरूले होइन यो आन्दोलन विद्यार्थीहरूको परीक्षा नजिक आइरहेको मुखैमा आइसक्यो भनौँ होइन, तपाईँहरूले यो आन्दोलन विद्यार्थीहरूको एक्जाम सकिसके पछाडि गरेको भए चाहिँ अलिकति विद्यार्थीहरूको हितमा हुन्थ्यो।
हजुर, होइन यस्तो छ, होइन अहिले होइन यस्तो छ, हामी होइन यस्तो छ, हामी विद्यार्थीहरूको हित अधिकार र हाम्रो कर्तव्यलाई नै सम्झेर हामीले अस्ति जुन 24 गते आन्दोलन गऱ्यौँ त्यो आन्दोलन हामी निरन्तर राख्न चाहन्थ्यौँ।
यो चाहिँ तपाईँहरूले विद्यार्थीहरूको भविष्य पनि अन्यल भएन त।
तर हामी आम विद्यार्थी अभिभावक र के अरे विद्यार्थी अभिभावकहरूको हितलाई उहाँहरूको भविष्यलाई आत्मसात गरेर नै हामीले के गरेका छौँ भने यो आन्दोलन अहिले राजनीतिक दलका कार्यालयहरूमा अनि फेरि पछि रिले अनसनको कुरा छ हाम्रो होइन, यो के राजनीतिक दलको कार्यालय धरना सम्पन्न भइसकेपछि हामी रिले अनसनमा पनि जान्छौँ। हामी भनिसकेपछि हामी सानो पैमानमा छौँ नि त होइन। अहिले के अरे त्यही त हामी अहिले
अस्ति तपाईँको स्याटरडे चाहिँ आन्दोलन गर्नुभयो, त्योबाट चाहिँ सरकारले चाहिँ के चाहिँ तपाईँहरूलाई चाहिँ यो अब चाहिँ हामी यो चाहिँ गर्छौँ, तपाईँहरूको मागलाई चाहिँ कतिसम्म पुरा गर्ने जस्तो कि तपाईँहरूको मागलाई चाहिँ वास्तै नगरेको जस्तो के लाग्छ तपाईँलाई?
होइन अनि यस्तो छ, मैले के बुझेँ भने अघि पनि मैले भन्दै थिएँ, हामी अहिले सानो सानो यो आन्दोलनलाई निरन्तरता दिन मात्रै चाहिरहेका छौँ नि त। अहिले त यो निरन्तरता हो। हामीले कक्षा कोठाको पठन पाठनलाई अवरुद्ध गरेका छैनौँ, विद्यार्थीको मनोविज्ञानलाई हामीले बिग्रिन दिएका छैनौँ होइन, अभिभावकको मनोविज्ञानलाई बिग्रिन दिएका छैनौँ। त्यही भएको कारणले गर्दाखेरि हजारौँ हजारको सङ्ख्यामा हामी आएका थियौँ भने आज हेर्नुहोस् त हामी 200-300 छौँ नि त। यो हाम्रो कर्तव्यलाई आत्मबोध गरेरै हामी यो के अरे हामीले आन्दोलनको डोरीलाई नचुडाउने तर आन्दोलनलाई निरन्तरता राख्ने र के अरे गुणस्तरीय शिक्षा के अरे पाउने जुन विद्यार्थी अधिकारहरूलाई वञ्चित नगर्ने कोणबाट हामी अगाडि बढेको हो। हजुर,
यस्तो गर्दा गर्दै पनि तपाईँहरूको मागलाई चाहिँ व्यवस्था गर्यो सरकारले भनेपछि तपाईँहरूको अन्तिम कदम चाहिँ के हुन्छ तपाईँहरूको?
यस्तो सुन्नु न, यो हुलुजात होइन है, यो भनेको हाम्रो ट्रेड युनियन पाउने जुन अधिकार छ नि है, नेपालको संविधानको भाग 3 को धारा 34 ले जुन अधिकार दिएको छ हैन, के अरे पेसाकर्मीहरूले सङ्गठन खोल्न पाउने, आफ्नो अधिकारको पक्षमा लड्न पाउने, त्यो अधिकार प्रयोग गरेर नै हामीले यो हामीले शान्तिपूर्ण धरना, त्यही पनि हामी आज यहाँ नेपाली काङ्ग्रेसको पार्टी कार्यालयमा धरना गरेका छौँ। यहाँ नेपाली काङ्ग्रेससँग छलफल गरेर हाम्रो यो माग छ, हामी यसरी तिम्रो चाहिँ के अरे प्राङ्गणमा बस्छौँ भनेर हामीले छलफल गरेर बसेका छौँ। यहाँ जबरजस्ती पनि छैन यहाँनिर। भोलि हामी नेकपा एमालेकोमा जान्छौँ, नेकपा एमालेलाई पनि हामीले जानकारी दिइसकेका छौँ। पर्सि नेकपा माओवादीको कार्यालयमा जान्छौँ, त्यहाँ पनि हामीले जानकारी दिइसकेका छौँ।
उहाँहरूबाट केही रेस्पोन्स आउँछ भन्ने तपाईँहरूलाई आशा छ कि छैन?
भनिसकेपछि होइन, यस्तो छ, मुख्य त अहिले के अरे संसदीय व्यवस्थामा त दलहरू नै प्रधान हो नि होइन। दलको हुइप त संसदलाई लाग्छ, दलको हुइप संसदलाई लाग्ने भइसकेपछि दल सञ्चालन भने त राजनीतिक पार्टीको नेताबाटै हुने हो। त्यही भएको कारणले गर्दा सबभन्दा मुटु भने यो हो नि होइन। अहिले सबभन्दा ठुलो दल काङ्ग्रेस, दोस्रोमा एमाले, तेस्रोमा माओवादी। हामीले तिनटै पार्टीका कार्यालयहरूमा चाहिँ हामी धरना दिने होइन, हामी उहाँहरूलाई झकझक्याउने के अरे बृहत् प्रदर्शन जुन विगतमा असोजको 3 देखि 5 सम्म हामीले बृहत् प्रदर्शन गरेका थियौँ। हजारौँ हजार पचासौँ हजार शिक्षकहरूले राजधानी ठप्प पारेको थियो। हामीले के अरे चैत्रको 20 गतेबाट चाहिँ यदि चैत्रको 20 गतेसम्म पनि यो सरकारले सुनेन भने, राजनीतिक दलहरूले सुनेनन् भने, हाम्रो पीडाहरूमा चाहिँ उहाँहरूले चाहिँ ध्यान दिनु भएन, नेपालको शैक्षिक विकासमा उहाँहरूको चाहिँ ध्यान पुगेन भने र सदनमा त्यो जुन विचाराधीन जुन विधेयक छ त्यो विधेयकले त के अरे त्यो विधेयक जुन छ नि त्यसले त राजनीतिक दलकै छोराछोरी पनि स्कुल त पढ्छन् नि, उनीहरूकै आफन्तहरू पनि शिक्षक त छन् नि। र तपाईँ आफै भन्नुहोस्, 8,000 खाने एउटा बाल विकासले कस्तो शिक्षा देला ल भन्नुहोस्। 15,000 खाने बाल विकास सबभन्दा के अरे अध्यापन गर्न बाल मनोविज्ञान बुझ्नलाई अप्ठ्यारो हुन्छ, त्यो बाल विकास हो। सक्षम शिक्षक त्यहाँ चाहिन्छ, उसले 15,000 खान्छ। 15,000 खाने बाल शिक्षकले तपाईँ भन्नु एक महिनासम्म कसरी पढाउँछ होइन। त्यति मात्र नभइकन अहिले अङ्ग्रेजी, गणित र विज्ञानका शिक्षकहरू पुरै के अरे पाउँदैन हामीले होइन। अहिले त +2 पास गरिसकेपछि विदेश जाने भइसक्यो होइन। यस्तो स्थितिमा शिक्षक कर्मचारीहरूलाई के अरे शिक्षक कर्मचारीहरूलाई सुविधा दिने भने हामीले त सुविधा मागेका छौँ, अधिकार मागेका छौँ, शिक्षामा बजेट बढी हुनु पऱ्यो भनेका छौँ, विद्यालय शिक्षामा के अरे प्रधानाध्यापकको छुट्टै व्यवस्था हुनु पऱ्यो भनेका छौँ। त्यति मात्र नभइकन अहिले स्थानीय तहमा जुन हामीले 753 गाउँ नगर भयो, 753 गाउँ नगर भइसकेपछि माध्यमिक स्तरको
तपाईँले यहाँ पैसाको कुरा गर्नुभयो, सुविधाको कुरा गर्नुभयो होइन। अब तपाईँले त्यो सुविधाको कुरा गरिसकेपछि अहिलेको अगाडिको भन्दा अहिलेको विद्यार्थीहरूको विद्यालयको स्तर खस्किँदै गएको अवस्था छ, शिक्षाको अवस्था नाजुक हुँदै गइरहेको छ। यसमा चाहिँ शिक्षकहरूको गल्ती छ जस्तो लाग्दैन तपाईँलाई?
होइन यस्तो छ, हामी एउटा पाठ हौँ, त्यो हामी स्वीकार्न तयार छौँ। तर गुणस्तर भनिसकेपछि कक्षा कोठामा आइसिटी ल्याब छ कि छैन होइन, दक्ष जनशक्ति छ कि छैन। अहिले तपाईँहरू हेर्नुहोस् न, +2 पास गरिसकेपछि साइन्स पढ्ने होइन राम्रा विद्यार्थीहरू सबै कहाँ जान्छ? अस्ट्रेलिया जान्छ, युरोप जान्छ, अमेरिका जान्छ। त्यो त शिक्षकको दोष त होइन नि होइन। नेपालमा विद्यार्थी किन राख्न सकेन त राज्यले? त्यो पोलिसी किन ल्याउन सकेन होइन? अब भनी त्यति मात्र नभइकन चाहिँ हामी यदि अहिले निजी विद्यालयका कुराहरू पनि छन्, निजी विद्यालयमा पनि सबै निजी विद्यालय राम्रोले गुणस्तर त के अरे उच्च स्तरीय चाहिँ पर्सेन्टेज त ल्याएको छैन नि होइन। त्यो ढङ्गको लगानी यदि सामुदायिक विद्यालयमा पनि नेपाल सरकारले गर्ने हो भने हामी त्यो दक्ष हुन सक्छौँ। त्यति मात्र नभइकन पछिल्लो चरणमा हामीले देखेका छौँ कालिका मानव ज्ञान त्यस माविहरू होइन, नारायण नमुना माविहरू, यहीँ काठमाडौँको पनि विश्वनिकेतन मावि, अनि फेरि के अरे विश्वनिकेतन भयो ज्ञानोदय मावि, त्यहाँ त विद्यार्थीहरू त 4000 5000 छन् एउटा स्कुलमा होइन। त्यसले गुणस्तर त ल्याएको छैन त, सबै A+ ल्याएको छन्, तिनीहरू फिट भएको छन्। त्यो भएको कारणले गर्दाखेरि हामी के चाहन्छौँ भने कक्षा कोठामा हामी जान चाहन्छौँ, हामी अध्यापन गर्न चाहन्छौँ, हामी गुणस्तरीय शिक्षाको कर्तव्य एउटा कर्तव्य हाम्रो पनि हो, त्यो हामी बोध गर्छौँ, तर त्यो बाटोबाट चाहिँ हुनु पर्यो।
हस् सर, तपाईँहरूको विचार हामी जनतासम्म पुर्याउने, यो राज्य सत्तासँग पुर्याउने प्रयास गर्नेछौँ।
हजुर,
तपाईँको विचारको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, तपाईँहरूले सुनिसक्नुभयो उहाँको कुरा चाहिँ। उहाँले आफ्नो पीडाहरू सब शिक्षकहरूले, शिक्षक अभिभावकहरूले भोगिरहेका, विद्यार्थीहरूले भोगिरहेका, स्कुलमा भइरहेका असुविधाहरू, असहजतापन तपाईँहरूलाई उहाँले सुनाइसक्नु भएको छ। हामी अरू शिक्षकहरूलाई पनि समेट्ने प्रयास गर्नेछौँ है।
नमस्कार, म नानु माया पराजुली, नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिको सहअध्यक्ष र यो आन्दोलन परिचालन समितिको संयोजक।
अस्ति शनिबार चाहिँ तपाईँहरूको यो आन्दोलनले चाहिँ यो अब चाहिँ यो रोकेर चाहिँ हामीहरू चाहिँ विद्यार्थीहरूको एक्जाम पछि चाहिँ गर्ने भन्ने निर्णय गर्नुभएको थियो। फेरि रातारात तपाईँहरूको यो निर्णय चाहिँ परिवर्तन हुनुको मेन कारण चाहिँ के हो? तपाईँहरू कतै के भन्छन् विद्यार्थीहरूको भविष्यमाथि पनि कुरा आइरहेको अवस्था छ, त्यसमा तपाईँको पर्सनल विचार चाहिँ के छ?
त्यस्तो होइन। हाम्रो नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिले विगतमा 2080मा चरणबद्ध आन्दोलन गर्यो। 3 चरणको आन्दोलन गऱ्यौँ हामीले 2080 सालमा।
र त्यति बेला नेपाल सरकारले नेपाल शिक्षक महासङ्घसँग सहमति गर्यो। हामीले 2080 असोज 3 देखि 5 सम्म र 6 देखि 12 सम्म चाहिँ जुन आन्दोलन रह्यो त्यसमा 6 बुँदे र 5 बुँदे सहमति गऱ्यौँ र सहमति पश्चात विद्यालय शिक्षा विधेयकमा त्यो हामीले गरेका चाहिँ सहमतिहरू अक्षरशः पालना हुने गरी संशोधन प्रस्तावहरू गए, जसमा नेपालको इतिहासमै सबभन्दा बढी चाहिँ संशोधन शिक्षा विधेयकमा गएका छन्। 1758 संशोधन प्रस्ताव गए र त्यो विद्यालय शिक्षा विधेयक संसदको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिमा परामर्शमा रहेको करिब 1.5 वर्ष भइसक्यो। र हामीले के चाहेका थियौँ भने नेपाल शिक्षक महासङ्घले त्यो जुन हामीसँग नेपाल शिक्षक महासङ्घसँग नेपाल सरकारले जुन सहमति गरेको छ त्यो सहमति अनुरूप संशोधन प्रस्ताव, संशोधन प्रस्ताव अनुरूप विद्यालय शिक्षा विधेयक सबै सहमतिहरू कार्यान्वयन हुने गरी विद्यालय शिक्षा विधेयक जारी होस् भन्ने हामी नेपाल शिक्षक महासङ्घले चाहेको थियो। तर बिचमा के भयो त भन्दा त्यो संसदीय समितिमा परामर्शमा रहेको शिक्षा विधेयक नेपाल सरकारले अनेकौँ जटिलता देखाएर अनेकौँ बहानामा त्यो प्रक्रियालाई अगाडि बढाएन।
तर तपाईँहरूले चाहिँ यो धरना दिइराख्नु भएको छ, यो परीक्षा मुखमा आइसक्यो, कतै विद्यार्थीहरूको भविष्यमाथि अलिकति पनि खेलवाड गरे जस्तो लाग्दैन तपाईँहरूलाई?
होइन, मैले जोड्दैछु, त्यो जब त्यो चाहिँ छिटो जारी होस् भन्ने हामीले चाहेका थियौँ, तर नेपाल सरकारले त्यो प्रक्रिया अगाडि बढाएन। नबढाइसके पछाडि यो विद्यालय शिक्षा विधेयक भनेको विद्यालय शिक्षा ऐन भनेको नितान्त विद्यालय शिक्षक कर्मचारीको मात्रै होइन नि त, त्यो विद्यार्थीको पनि हो, त्यो अभिभावकको पनि हो। अहिले के भनेको छ त भन्दा नेपालको संविधान 2072मा आधारभूत तह चाहिँ अनिवार्य र निःशुल्क, त्यसपछि 9 देखि 12 चाहिँ निःशुल्क शिक्षा हुनेछ भनेर चाहिँ संविधानमा लेखेको छ। तर कतिपय विद्यालयहरूमा के छ त भन्दा विद्यार्थीले शुल्क तिरेर चाहिँ पढ्नुपर्ने बाध्यता छ र त्यहाँ चाहिँ के छ त भन्दा तहगत दरबन्दी छैन, विषयगत दरबन्दी छैन र त्यसपछि त्यो भइराखेको छ।
तर यो आन्दोलनहरू तपाईँहरूले विद्यार्थीहरूको बिदाको समयमा आएर पनि त्यस्तो गर्न मिल्थ्यो होइन?
यस्तो छ विधा
अहिले त एक्जाम नजिकै आइसकेको छ होइन?
होइन, हामीले विद्यार्थीप्रति हामी जिम्मेवार छौँ। विद्यार्थीप्रति जिम्मेवारी भएरै त हामीले चाहिँ काठमाडौँ केन्द्रित आन्दोलन शनिबार गरेका छौँ त। शनिबार चाहिँ आन्दोलन गरेका छौँ। शिक्षक साथीहरू शुक्रबार पढाएर चाहिँ शनिबार आन्दोलन आउनु भएको छ, शनिबार नाइटमा गएर चाहिँ आइतबार पढाउनु भएको छ। र अहिले फेरि के थियो त भन्दा अहिले सरकारको प्रवृत्ति हेर्दै गर्दाखेरि के थियो भने हामीले आन्दोलन निरन्तर लैजानु पर्ने थियो। तर हामीले के चाह्यौँ भने हामी विद्यार्थीप्रति हामी जिम्मेवार छौँ, अभिभावकप्रति पनि हामी जिम्मेवार छौँ। त्यो भएरै हामीले के गर्यौँ त भन्दा आन्दोलनलाई अहिले दोस्रो चरणको आन्दोलन चाहिँ हामीले राजनीतिक पार्टीका चाहिँ केन्द्रीय कार्यालयहरू धरना भन्यौँ। अहिले यहाँ हेरौँ त हामी सबै प्रतिनिधिमूलक मात्रै उपस्थित भएका छौँ त। यहाँ हामीले विद्यालयको पढाइलाई डिस्टर्ब गरिरहेको छैन, एसईलाई डिस्टर्ब गरिरहेको छैन। एसई 19 गते सिद्धिन्छ, एसई सिद्धिसके पछाडि हामी के गर्छौँ त काठमाडौँ केन्द्रित अनिश्चितकालीन आन्दोलन गर्छौँ। र जबसम्म हामीले विगतमा गरेका सहमतिहरू पूर्ण रूपमा चाहिँ कार्यान्वयन हुने गरी विद्यालय, विद्यार्थी, अभिभावक, शिक्षक, कर्मचारी मैत्री अग्रगामी शिक्षा ऐन आउनु पर्यो। हामीले एक थान शिक्षा ऐन मात्रै मागेका छैनौँ। फेरि त्यो शिक्षा ऐन नआएसम्म हामी के गर्छौँ त भन्दा आन्दोलन रहन्छौँ। हामीले अहिले यति बेला नेपाल शिक्षक महासङ्घलाई कि गर कि मर भन्ने अवस्था हामी पुगेका छौँ, तर आन्दोलन हामी छोड्दैनौँ।
तपाईँले भन्नुभयो होइन, एउटा शिक्षकहरू लागि परेको छन्, यो सङ्घ पनि लागि परेको छ, तर यसमा चाहिँ अहिले विद्यालयको जुन शिक्षाको अवस्था छ त्यो चाहिँ एकदम ठिक छ जस्तो लाग्छ कि कस्तो लाग्छ तपाईँलाई चाहिँ?
एकदम यस्तो छ त। अब विद्यालय अहिले त शिक्षा क्षेत्र त मा अहिले राज्यले शिक्षा क्षेत्रमा विभिन्न किसिमका समस्याहरू थुपारेको छ। अहिले शिक्षा क्षेत्र अन्यलग्रस्त छ। स्थानीय तहको अधिकार कति, प्रदेशको कति, सङ्घको कति, सङ्घीय सरकार स्थानीय तहलाई 0-12 को शिक्षा चाहिँ सुम्पिएर आफ्नो चाहिँ ऊ अधिकारबाट चाहिँ भाग्न खोजिरहेछ, दायित्वबाट भाग्न खोजिरहेछ। स्थानीय सरकार के भनिरहेछ त भन्दा हाम्रो अधिकार हो 0-12 को भनेको छ, कर्तव्य के हो थाहा छैन, अन्यलग्रस्त छ।
होइन, तपाईँहरू होइन टिचरहरू पनि हुनुहुन्छ होइन, अब आफू चाहिँ सरकारी स्कुलमा पढाउनुहुन्छ, छोराछोरीहरूलाई चाहिँ बोर्डिङ स्कुलतिर महँगो फी तिरेर चाहिँ पढाउँछन् भन्ने कुराहरू आइरहेको छ। तपाईँहरू आफूमाथि कन्फिडेन्स नभएर, उयो सरकारी टिचरहरूमाथि कन्फिडेन्स नभएर आफ्नो बच्चाहरूलाई प्राइभेट सेक्टरतिर लगाउँछन् कि के भन्छन्, पैसा बढी भएर चाहिँ प्राइभेट स्कुलतिर लगाउँछन्?
त्यस्तो छैन, त्यस्तो छैन। म आफूलाई लाग्यो त हामी होइन, ठिक छ, यो कतै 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 हुनसक्छ, तर राज्यले नै नीतिगत रूपमा सरकारी सेवा सुविधा खानेहरूलाई सरकारी सार्वजनिक विद्यालय नै शिक्षा चाहिँ दिनुपर्छ, त्यहाँ पढाउनुपर्छ भन्ने हो भने कसले बाहिर लैजान्छ?
धेरै कुराहरू छ नि म्याम, तपाईँले लगाउनु भएको छैन, अरूले लगाएको अवस्था पनि छ। त्यसलाई चाहिँ म्याम, तपाईँको विचार मलाई राम्रो लाग्यो।
कसले लैजाँदैन?
तपाईँले यदि नेपालमा चाहिँ होइन सबै यो प्राइभेट स्कुलहरूलाई चाहिँ सरकारीकरण गर्यो र सबै शिक्षकहरूलाई चाहिँ एकदम गुणस्तरीय शिक्षकहरू राख्यो भने चाहिँ नेपालको शिक्षा बलियो हुन्छ अनि हुन्छ जस्तो लाग्छ कि लाग्दैन?
एकदम एकदम। अहिले जुन शिक्षा मन्त्री के अरे नेपाल सरकारका प्रधानमन्त्रीज्यूले लान्छना लगाइराख्नु भएको छ शिक्षकहरूमाथि, तर सार्वजनिक विद्यालयहरूलाई जुन पूर्वाधार सम्पन्न शिक्षकहरूलाई सेवा सुविधा, एकै प्रकारका शिक्षकहरू अहिले जुन अस्थायी प्रकृतिका शिक्षकहरू हुनुहुन्छ, त्यस्तै अब थायी शिक्षकका पनि समस्या छन्, निजी विद्यालयमा पढाउने शिक्षकका पनि समस्या छन्। यी समस्याहरू चाहिँ एकचोटि हल गर्ने र सबैलाई चाहिँ सेवा सुविधा सम्पन्न बनाउने र त्यस पछाडि जुन पूर्वाधारहरू सम्पन्न बनाउने र राज्यले एकचोटि मसक्क आँटेर शिक्षा क्षेत्रमा लगानी गरेर अगाडि बढ्ने हो भने अहिले हामी के गर्छौँ त भन्दा रिजल्ट 48% होइन 100% ल्याउन चाहिँ यो नेपाली शिक्षक कर्मचारीले सक्छ। हामी ढुक्क।
हस् म्याम, तपाईँको विचारको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद,
धरना दिइराख्नु भएको छ कि गर्छौँ कि मर्छौँ भन्ने लक्ष्य लिएर यहाँ धरना दिइराख्नु भएको छ। अझै पनि हामी अरूलाई पनि समेट्ने प्रयास गर्नेछौँ। आउनुहोस्, हामीसँगै रहेर हेर्ने र सुन्ने प्रयास गर्नुहोला।
धन्यवाद।
सर, हजुरको परिचय दिनुहोस् न।
म लक्ष्मी किशोर सुवेदी, नेपाल शिक्षक महासङ्घको अध्यक्ष।
हजुर, त्यसमा चाहिँ सबैभन्दा ठुलो हात तपाईँकै छ यसमा, यो आन्दोलनमा, यो धरनामा तपाईँकै हात छ भन्दा फरक पर्दैन।
होइन, हामी सबैको बराबर हो, हामी सबै बराबर छौँ। जम्मै नेपाली शिक्षक कर्मचारीको हात छ। आयोजना राष्ट्रिय समितिले गरे हो, हामीले गरे हो।
अनि आज चाहिँ यहाँ धरना दिइराख्नु भएको छ, योबाट चाहिँ तपाईँहरूले केही चाहिँ प्राप्त गर्नु भएको छ? केही माथिबाट चाहिँ कुनै आदेशहरू आएको छ कि छैन? तपाईँहरूलाई केही जानकारी भएको छ कि छैन?
माथिबाट त्यस्तो आदेशको कुरा केही होइन। हामी नेपाली शिक्षक कर्मचारीले एउटा अग्रगामी विद्यालय शिक्षा ऐन खोजेका छन्, त्यही ऐन जारी गराउन राज्यलाई बाध्य तुल्याउन हामी आन्दोलनमा आएका हौँ।
विद्यार्थीहरूको परिवारमा, समाजमा इम्प्याक्ट परिरहेको छ कि जस्तो लाग्दैन तपाईँलाई?
होइन, देशभरि जस्तो तपाईँले त्यो कुरा राम्रो उठाउनुभयो। अस्तिको हाम्रो ठुलो आन्दोलन 20-25 हजार साथी ल्याएर हामीले आन्दोलन गऱ्यौँ, त्यो शनिबार गरेका थियौँ हामीले। खासमा विद्यार्थीप्रति सबभन्दा संवेदनशील र जिम्मेवार हामी शिक्षक मात्रै छौँ। सबभन्दा गैर जिम्मेवार राज्य सञ्चालकहरू छन्। त्यसैले हामी जिम्मेवारी बोध गरेका छौँ। 4 लाख शिक्षक कर्मचारीमध्ये यहाँ हामी आज 100-200 आएको छौँ। त्यो पनि परीक्षा सञ्चालन गरेर साथीहरू आउनु भएको छ। त्यो कार्यक्रम पनि हामीले 1 बजे राखेका छौँ। त्यसकारण विद्यार्थीको पढ्न पाउने अधिकारप्रति हामी सचेत छौँ, त्यसलाई सम्मान गर्दै, तर सँगै के हो भने हामीले विद्यालय शिक्षाको सुधारका लागि आन्दोलन गरेका छौँ। त्यसैले यो आन्दोलन विद्यार्थीको पनि हो, अभिभावकको पनि हो, आम शिक्षक कर्मचारीको हो।
यो सबैको आन्दोलन हो। शिक्षक नै अब यसै धरनामा उत्रियो, आन्दोलनमा उत्रियो भने चाहिँ देशको भविष्य पनि अन्यल हुन्छ, त्यो चाहिँ होइन।
हुँदैन, हामी त देशको भविष्यलाई, देशको शिक्षालाई एउटा बाटोमा हिँडाउनका लागि आन्दोलनमा छौँ।
अब तपाईँहरू जस्तो मान्छे चाहिँ अब रोडमा आयो भने चाहिँ कहाँ हुन्छ त? अब विद्यार्थीहरूलाई पढाउनु पर्यो होइन।
होइन,
अहिले नेताहरू बनेको पनि शिक्षककै कारणले बनेका छन्, पाइलट हो।
हजुरले यसलाई बुझाइलाई फरक पार्नु पर्यो।
हजुर,
यो आन्दोलन चाहिँ शिक्षा ऐन जारी गर्ने र विद्यालय शिक्षालाई एउटा बाटोमा ल्याउने र देशको शिक्षामा सुधार गर्ने पवित्र उद्देश्यका साथ भएको हुनाले यो आन्दोलन राष्ट्रको पक्षमा छ। हामी त देशको पक्षमा आन्दोलन गरिरहेका छौँ।
अनि यसबाट चाहिँ तपाईँको जुन मागहरू छन् त्यो चाहिँ सरकारले पुरा गर्छ जस्तो लाग्छ कि के लाग्छ हजुरलाई?
होइन, मागको कुरा के हो भने हाम्रो विभिन्न बेलामा आन्दोलन भएर सहमति भइसकेका छन्। त्यो अनुसार संसदीयको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिमा भएको विधेयकमा सुझाव पनि, संशोधनहरू पनि सांसदले हालिसक्नु भएको छ। त्यही संशोधनलाई समावेश गरेर ऐन आइदिनु पर्यो भन्ने हो। त्यो ऐन नआएसम्म हामी छोड्दै छोड्दैनौँ त। अबको आन्दोलन भनेको ऐन जारी नगराएसम्म रोकिँदैन भनेपछि त हामी जसरी पनि ऐन आउँछन् एकदम।
रोकिँदैन भने सबै शिक्षकहरू रोडमा आउँछन्, अनि त्यसपछि विद्यार्थीहरू के गर्छन्?
अझ यो त तपाईँले अहिले त हामी साङ्केतिक धरना गरिरहेका छौँ। चैत्र 20 गतेपछि देख्नुहुन्छ काठमाडौँमा कत्रो आन्दोलन हुन्छ भनेर। हामी जनआन्दोलन जस्तो आन्दोलन गर्छौँ अब चैत्र 20 पछि।
त्यसपछि पनि तपाईँ जनआन्दोलन जस्तो आन्दोलन गर्दा पनि यदि हाम्रो यो जुन दुई दलीय राजनेताहरू हुनुहुन्छ उहाँहरूले चाहिँ तपाईँहरूको अझै फेरि तपाईँहरूको जुन माग छ त्यसलाई व्यवस्था गर्यो, टेर्दै टेर्दैन एकछिन बाटो लाग्छन् भने जस्तो गर्यो।
व्यवस्था गर्ने सम्भावना नै छैन, व्यवस्था गर्ने ल्याकत पनि हुँदैन उहाँहरूसँग। उहाँहरू त्यो काम गर्न बाध्य हुनुहुन्छ, हामी बाध्य पार्छौँ।
सर, तपाईँ बाध्य पार्नुहुन्छ, तर तपाईँहरूले जुन अहिले चाहिँ जुन स्कुलहरूमा पढाइने शिक्षा छ, जुन एजुकेसन छ होइन, दिनदिनै प्रतिदिन खस्किँदै गएको अवस्था छ। सरकारी टिचरहरूको बच्चाहरू प्राइभेट स्कुलमा पढिरहेको अवस्था छ।
कसरी त्यसो भन्नु? तपाईँ जस्ता राम्रा पत्रकार उत्पादन भइराख्नु भएको छ, तपाईँ पनि भर्खरैको मान्छे हो, 2-4 वर्ष अगाडिको मान्छे हुनुहुन्छ होला। त्यस्तो होइन।
त्यो सार्वजनिक शिक्षालाई बदनाम गर्न तयार गरिएको गलत नियतबाट तयार गरिएको गलत भाष्य हो। गुणस्तर खस्केको छैन, तर यसको अर्थ के हो भने विकासको ठाउँ अझै छ, अझ राम्रो गराउनुपर्छ, त्यो कुरा हो।
तर सर यो सरकारी टिचरहरू जुन छन् सरकारी स्कुलमा पढाउँछन्, तर आफ्नो बच्चाहरूलाई प्राइभेट स्कुलमा पढाइरहेको हामीले धेरै देखाएको छौँ,
त्यो पनि हिजोको कथा हो, आज त्यस्तो छैन, हिजोको कथा हो त्यो।
अहिले पनि पढाइरहेको अवस्था छ धेरैले चाहिँ।
होइन होइन होइन, त्यो सार्वजनिक शिक्षालाई, सार्वजनिक क्षेत्रमा काम गर्ने शिक्षकलाई बदनाम गर्न गरिएको गलत भाष्य हो, त्यो कथा हो, आज त्यस्तो छैन। भर्ना गर्छु भन्दा भर्ना नपाइने सामुदायिक स्कुलहरू पनि छन् नि त। त्यसैले सामुदायिक शिक्षा सुध्रेको छ, यसलाई अझ सुध्रेर अव्वल दर्जाको बनाउनमा हामी लागि परेका छौँ। यो आन्दोलन त्यसैका लागि।
हस् सर, तपाईँको यो आन्दोलनको लागि अग्रिम अग्रिम शुभकामना, तपाईँको मागहरू छिट्टै पुरा होस्। धेरै धेरै धन्यवाद तपाईँको विचारको लागि।
धन्यवाद यहाँलाई।
दर्शकबिन, तपाईँहरूले सुनिसक्नु भएको छ टिचरहरू कसरी यहाँ चाहिँ धरनामा आइराख्नु भएको छ, धेरै टाढा टाढाबाट पनि आइरहेको अवस्था छ होइन। उनीहरूको समस्या के हो, सरकारको ध्यान जान पनि जरुरी छ होइन। यसमा हामीहरूले आवाज उठाएर कसले उठाउने, तपाईँ हामीले नै हो आवाज उठाउने भनेको। उहाँहरूको माग के हो त्यो पुरा हुनुपर्छ। सँगसँगै उहाँहरूले गरिरहेको जुन अहिले एक्जाम नजिक आइरहेको अवस्था छ त्यसमा पनि शिक्षकहरूको भूमिका पनि ठुलो छ। सँगसँगै त्यसमा चाहिँ टिचरहरूको भूमिका सँगसँगै रहेर विद्यार्थीहरूको भविष्यमा चाहिँ के कस्तो इम्प्याक्ट पर्न सक्छ भन्ने कुराहरू टिचरहरूले पनि सोच्नु जरुरी छ। अझ पनि हामी अरूसँग कुराकानी गर्ने प्रयास गर्नेछौँ, सुन्दै गर्नुहोस्। त्यहाँको ल ल यहाँ पनि लिइहाल्नु भयो। सर हजुरलाई स्वागत छ, हजुरको परिचय दिनुहोस् न।
म अनिल कुमार झा, बागमती प्रदेश नेपाल शिक्षक सङ्घको उपाध्यक्ष।
सर तपाईँहरूले यो जुन धरना गरिराख्नु भएको छ, आन्दोलन गरिराख्नु भएको छ, यो तपाईँहरूको लागि कस्तो प्रभावकारी छ?
अब यो प्रभावकारी यस्तो यसो कि अब यो पहिलो चरणको कार्यक्रम सकेर दोस्रो चरणको बल्ल सुरु भएको छ। अब तेस्रो चरणको कार्यक्रम हाम्रो चैत्रको अन्तिमतिर सुरु हुन्छ। अझै त्यो अलिक कडी कडाउ कार्यक्रम हुन्छ। अहिले हामीले यसलाई अलिकति अब प्रचारात्मक किसिमले र अलि जनाउ तरिकाले मात्रै गरिरहेको छौँ कार्यक्रम अहिले।
सर यो जुन धरना गरिराख्नु भएको छ, एक्जाम मुखमा आइसकेको छ, यसले चाहिँ विद्यार्थीहरू परिवारहरूमा होइन समाजमा चाहिँ कुनै इम्प्याक्ट पर्छ जस्तो लाग्छ कि लाग्दैन?
अब हामीले त्यो सबै कुरालाई मध्यनजर गर्दै, किन बच्चाको त हामी अभिभावक हो नि त, गार्जियन हो नि त, घरमा अभिभावक पहिलो भए पनि दोस्रो अभिभावक हामी नै हो। त्यो सबै चिन्ताले गर्दा नै यो आन्दोलन अलिकति स्लो भएको हो। जब विद्यार्थीहरूको पढाइ र परीक्षाहरू सकिन्छ त्यसपछि हाम्रो आन्दोलनले गति लिन्छ सबै कुरा।
सर अनि कुनै नेताहरूले होइन, काङ्ग्रेसको नेताहरूले, ठुल्ठुलो नेताहरूले तपाईँहरूलाई कुनै रिस्पोन्स दिनुभयो कि भएन? कुनै नेताहरू यहाँ आएर तपाईँहरूको समस्या समाधान गर्नमा तपाईँहरूलाई सहज गराउनु भयो कि भएन?
अब अहिले भर्खर यहाँले हेरिरहनु होला त्यो गोपालमान श्रेष्ठ हुनुहुन्छ, उहाँ अब पहिले अब शिक्षा मन्त्री पनि हो नेपाली काङ्ग्रेसबाट। शिक्षकको त्यो हकमा 2075 को आन्तरिक मूल्याङ्कनको बेलामा उहाँको ठुलो योगदान रहेको छ र उहाँ अब पार्टी सभापतिको अब अत्यन्तै नजिकको पनि हो। त्यसैले अब उहाँले सभापतिलाई कन्भिन्स गर्न सक्नुहुन्छ भन्ने हामीले विश्वास लागेको छ र त्यो शिक्षा बुझेको मान्छे हुनाले हाम्रो गोपालमान दाईले यो कुरालाई अब बुझेर सम्बोधन गर्नुहोला जस्तो विश्वास मैले लिएको छु।
हस् सर, तपाईँको समयको लागि धेरै धेरै धन्यवाद। तपाईँहरूले देखिसक्नु भएको छ यहाँ पूर्व शिक्षा मन्त्री आइसक्नु भएको छ। उहाँले चाहिँ शिक्षक महासङ्घको समस्याहरू के के हुन्, त्यसलाई चाहिँ कसरी समाधान गर्ने भन्ने कुराहरू, उहाँहरूले को मागलाई चाहिँ कसरी पारित गर्ने भन्ने कुराहरू पनि उहाँले वाचन गर्दै हुनुहुन्छ। त्यसमा चाहिँ यो शिक्षक महासङ्घ कन्भेस हुन्छ कि हुँदैन भन्ने कुराहरू हामीले अझै देख्न बाँकी छ, हेर्दै गर्नुहोस्। पूर्व शिक्षा मन्त्री
गोपाल
हो तिमी हुन्,
पार्टीका उपाध्यक्ष, नेपाली काङ्ग्रेसका अहिलेका उपाध्यक्ष अनि पूर्व शिक्षा मन्त्री है।
ध्यान आकर्षण पत्र बुझाएको छ भनेर पनि समाचार लेख्नुपर्छ।
बुझाउनु है। ल मेरो इन्टरभ्यू लिनु।
ल
नमस्ते, म राजेन्द्र रोकाया, पेन्सन वञ्चित शिक्षक समूहको केन्द्रीय उपाध्यक्ष।
सर, तपाईँहरूको यो माग चाहिँ के हो? तपाईँहरूको मागलाई चाहिँ कसरी सरकारले सम्बोधन गरेको छ?
सरकारले चाहिँ अहिले हाम्रो मागलाई सम्बोधन गर्ने भन्दा नि व्यवस्था गर्नेतिर लागिरहेछ। त्यही भएर हामी चरणबद्ध आन्दोलनमा गइराखेका छौँ। हाम्रो माग के छ भन्दाखेरि अग्रगामी सबै शिक्षक, विद्यार्थी, अभिभावक सबैलाई समेट्ने गरी नयाँ शिक्षा ऐन चाँडोभन्दा चाँडो आउनु पर्यो। त्यसमा पेन्सन वञ्चित लगायत शिक्षकहरूको सबैको हाम्रो मागहरू पनि सम्बोधन हुनु पर्यो। के छ भन्दाखेरि हामी यो पेन्सन वञ्चित शिक्षक जो छौँ यसलाई हामीलाई साह्रै अन्याय गरिरहेको छ सरकारले। किनभने सुरुमा नियुक्ति हुँदाखेरि तपाईँलाई यस्तो सेवा सुविधा यस्तो हुन्छ भनेर भन्छ। अब नियुक्ति गरिसकेपछि अब अहिले आएर तपाईँहरूले पनि पुरानै पेन्सन प्रणालीमा होइन कि अब नयाँ निवृत्ति भरण ऐनमा जानुपर्छ भन्छ। किनभने हामी पुरानै पेन्सन प्रणालीमै हामी जबकि त्यो निवृत्ति भरण ऐनमा हामी शिक्षक भन्ने कुरा समावेश गरिएकै थिएन। अहिले अध्यादेशको चोर बाटोबाट त्यो कुरा समावेश गर्न खोजिँदैछ।
अब त्यो कदापि हामीलाई स्वीकार्य छैन, किनभने हाम्रो अहिलेसम्म 1 रुपियाँ त्यो 6% काट्नुपर्ने त्यो काटेको पनि छैन, केही छैन। त्यो तलब सबै हामीले खाइसक्यौँ, 6% तलब। अब खाएको तलब फेरि फिर्ता गर भन्छ, त्यो एकदम अन्याय छ। त्यसबारेमा पनि हाम्रो एकदम घोर विरोध छ।
नमस्कार, म अमृत कार्की, पेन्सन वञ्चित शिक्षक केन्द्रीय सङ्घर्ष समितिको अध्यक्ष।
सर, हजुरहरूको यो मागलाई चाहिँ सरकारले चाहिँ कसरी हेरेको छ?
सरकारले हामी 2080 साल असोज 3 गतेदेखि पेन्सन वञ्चित शिक्षकहरू निरन्तर आन्दोलनमा समाहित भइआएको र 2080 साल असोज 12 गते हामीले निवृत्तिभरण ऐन सम्बन्धी पेन्सन वञ्चित शिक्षकहरूको सवालमा नेपाल सरकारसँग एउटा सम्झौता गऱ्यौँ। त्यो सम्झौतामा 2075 साल चैत 4 गते एउटा निवृत्तिभरण ऐन कोष जारी भयो। त्यसमा चाहिँ त्योभन्दा पछाडि स्थायी भएका शिक्षकहरूले पेन्सन नपाउने भन्ने खालको कुराहरू रहेको थियो। त्यसको विषयमा नेपाल सरकारले हामीसँग सम्झौता गरेको थियो। तर भर्खरै 2081 साल पौष 29 गते एउटा नेपाल सरकारले एउटा अध्यादेश ल्यायो, जसमा निवृत्तिभरण ऐन कोष सम्बन्धी कुराहरू ल्यायो, जसमा चाहिँ शिक्षकलाई योगदानमा आधारित निवृत्तिभरण ऐन कोषमै समावेश गरेर लैजाने भन्ने खालको कुरा आएको हुनाले हामी यो कुरालाई नेपाल सरकारले गरेको यो अध्यादेश, जुन अध्यादेशको विरुद्धमा हामी लागिरह्यौँ, तर अध्यादेशको विषयमा अहिले भर्खरै नेपाल सरकारले दुवै सदनबाट पास गरेको अवस्था छ र अझै पनि हामी त्यही विषयमा प्रतिस्थापन विधेयकबाट 2075 सालदेखि हालसम्म स्थायी भएका शिक्षकहरू, जो नयाँ शिक्षा ऐन आउनुभन्दा अगाडि स्थायी भएका शिक्षकहरूलाई पुरानै पेन्सन प्रणाली कायम गरोस् भन्ने हिसाबले हामी आन्दोलनमा निरन्तर छौँ। र आज भएको यो नेपाल शिक्षक महासङ्घको छातामुनि रहेर पेन्सन वञ्चित शिक्षकहरू हाम्रो माग र मुद्दाहरूलाई जसरी हुन्छ पुरा गराउने गरी हामी नेपाल सरकारको विरुद्धमा अहिले लागिरहेका छौँ। अहिलेसम्म हाम्रो माग र मुद्दामा चाहिँ पेन्सन वञ्चित शिक्षकले चाहिँ 2075 सालदेखि हालसम्म स्थायी भएका शिक्षकहरू, जो नयाँ शिक्षा ऐन आउनुभन्दा अगाडिदेखिका शिक्षकहरू जो हुन्छ, उहाँहरू सम्पूर्णले पुरानै पेन्सन प्रणाली अथवा निवृत्ति भरण प्रणाली अनुसार उहाँहरू चाहिँ सुविधाविहीन हुनु भएन, त्यही अनुसार सुविधा प्राप्त गर्नु पर्यो भन्ने मान्यताका साथ हामी यसरी लागिरहेका छौँ।
म्याम, हजुरको परिचय?
नमस्ते, मेरो नाम इजा डङ्गल, म प्रभात माध्यमिक विद्यालयमा पढाउँछु।
म्याम, हजुरहरूको माग के हो? सरकारले चाहिँ यसलाई कसरी चाहिँ हेरेको छ?
हाम्रो माग भनेको त 17वटा शिक्षकको 17वटा माग छ होइन। 17वटा मागमा हामीले पहिला पनि आन्दोलन यो गत वर्ष पनि गर्दा आएका थियौँ र अहिले पनि हामी गर्दैछौँ। पहिला हामीले चाहिँ समाधान गर्न दिएका थियौँ, त्यो मागहरू हाम्रो समाधान गरेन, हाम्रो चाहिँ हेरचकाइ ख्याल वास्ता नै गर्नु भएन क्या। त्यसको लागि नै हामी आज यहाँ धरना कसेर हामी चाहिँ सुतेको नेताहरूलाई बिम्जाउन आउँदैछौँ। विद्यार्थीलाई चाहिँ हामीले खेलबाड गरेको जस्तो लाग्छ, तर शिक्षकलाई खेलबाड गरेको हेर्ने कसले? यो प्रश्न म आम सब सम्पूर्ण व्यक्तिमाथि भन्न चाहन्छु कि शिक्षकलाई खेलबाड गरेको शिक्षक यदि स्कुलमा विद्यालयमा शिक्षकै डिप्रेसनमा छन्, त्यो शिक्षकले पढाएको विद्यार्थी कस्तो होला? यदि राज्यमा नै नेताहरू नै डिप्रेसनमा परेको छ, डिप्रेसनमा चलाएको देश कस्तो होला भन्न म प्रश्न गर्न चाहन्छु, पहिलो प्रथम कुरा होइन। त्यसैले हामीले विद्यार्थीको भविष्यमा खेलबाड गर्ने भए त हामी त स्कुलै बन्द गरेर आउँथ्यौँ नि त, तर हामी इक्जाम छ अहिले, इक्जामको सञ्चालन गरेर हामी 2 बजे पछाडि नै हामी उपस्थित भएका छौँ। तर यदि राज्यले यदि माग पुरा गर्नु हुँदैन, हाम्रो चाहिँ सम्बोधन गर्नु हुँदैन भनेदेखि हामी विद्यालयलाई चाहिँ के अरे बिदाको बेलामा हामी सुनिश्चित गरेर पनि हामी राज्यलाई चाहिँ हामी झकझकाउन कन्टिन्यू लाग्ने निरन्तर हाम्रो आन्दोलन जारी रहनेछ भन्ने म सम्पूर्णलाई चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु।
ग्रिन उहाँहरू शिक्षकहरू कस्तो झोकिराख्नु भएको छ, डिप्रेसनका कुराहरू आइरहेको छ, कस्ता कस्ता समस्याहरू भोगिरहेको छन्, उहाँहरूको समस्यालाई चाहिँ कसले हेर्ने भन्ने प्रश्नहरू उठिरहेको छ। यसमा चाहिँ अब राज्य सत्ताले चाहिँ कसरी ध्यान दिन्छ भन्ने म पनि पर्सनली ध्यान आकर्षण गराउन चाहे।
मेरो डम्बर राई, म नेपाल राज्य शिक्षक केन्द्रीय समितिको महासचिव।
सर, तपाईँहरूको यो आन्दोलन चाहिँ के हो? यसमा तपाईँहरूको माग चाहिँ के हो खास गरेर?
अहिले नेपाल शिक्षक महासङ्घको नेतृत्वमा भइरहेको यो आन्दोलन विशेष गरेर यो 54 वर्ष पछाडि, 53-54 वर्ष पछाडि आउने विद्यालय शिक्षा ऐनको सन्दर्भमा त्यो अहिले छलफलको क्रममा रहेको छ। त्यसलाई चाहिँ जति सक्दो चाँडो संसदबाट ऐनको रूपमा पारित गराउनको निमित्त यो दबावमूलक कार्यक्रम।
यसमा तपाईँहरूले आफ्नो पर्सनली सेवा सुविधाको कुराहरू आइरहेको अवस्था छ, कुनै रेस्पोन्स गरेको छ कि छैन सरकारको तर्फबाट तपाईँहरूलाई चाहिँ?
अहिले हामीले गरिरहेको आन्दोलनको सन्दर्भमा मलाई जहाँसम्म लाग्छ अहिले सबै राजनीतिक दलहरू पनि सचेत हुनुहुन्छ। विशेष गरेर संसदमा पनि त्यो विषयवस्तुहरू उठिरहेको सन्दर्भमा हामीले गरिरहेको आन्दोलन हामीले हाम्रो पक्षको लागि मात्र होइन, यो त राज्यको जिम्मेवारी हो, राज्यले ल्याउनुपर्छ। हामीले त यो भएको सामुदायिक विद्यालय र संस्थागत जति पनि शिक्षाको भएको व्यथितिलाई चाहिँ नीतिगत रूपमा चाहिँ सम्बोधन गर्नुपर्ने हो, त्यो राज्यको दायित्व अन्तर्गत पर्दछ। त्यसै गरेर संविधानले प्रदत्त गरेको अधिकार अनिवार्य र निःशुल्क शिक्षाको कुराहरूलाई कार्यान्वयन गर्ने कुराको सन्दर्भमा होस्, यो शिक्षा अहिले धेरै चिजहरू समेट्नुपर्छ। त्यसको निमित्त यो हामीले सबैले चाहिँ मिलेर गरिरहेको सन्दर्भमा सरकारले साथ दिनुपर्छ र सबै राजनीतिक दलहरूले पनि यो यसमा ध्यान जान जरुरी छ र उहाँहरूले जति सक्दो चाँडो ऐन चाहिँ पारित गराउनुपर्छ।
दर्शकवृन्द, तपाईँहरू सुनिसक्नु भएको छ उहाँहरूको माग के हो। यस्तै गरी चाहिँ सम्पूर्ण शिक्षकहरू यहाँ रोडमा, चोकचोकमा अनि सँगसँगै कार्यालयहरूमा बसेर धरना दिनुको मेन कारण चाहिँ के हो भन्ने कुराहरू तपाईँहरूले सुनिसक्नु भएको छ।
म नवीन धामी, म नेपाल राहत शिक्षक केन्द्रीय समितिको अध्यक्ष।
सर, हजुरहरूको यो जुन धरना प्रोग्राम छ यो चाहिँ कतिको सफल भइरहेको छ,
अब यो सफल भनेको जब रिजल्ट आउँछ, हामीले चाहिँ शिक्षा ऐन अहिलेको हाउसबाट चाहिँ जारी होस् भनेका छौँ। त्यो रिजल्ट भनेको सफल भनेको त्यो ऐन आएपछि मात्रै सफल हुने हो, यो बसेर सफल होला जस्तो चाहिँ।
कतिको प्रभावकारी हुन्छ जस्तो छ?
अब मलाई त के लाग्छ भने यो देशमा राज्य जिम्मेवार भएन, राज्य सञ्चालकहरू जिम्मेवार भएनन्। शिक्षा ऐन ल्याउने दायित्व राज्यको 2028 देखिको झन्डै 53 वर्षको पुरानो ऐनले चाहिँ शिक्षा चलाउन खोज्नु भनेको यो अन्तर्राष्ट्रिय रूपमा पनि एउटा लज्जाको विषय हो। यो देशमा राज्य सरकार छ कि छैन हामी त बडा अचम्म छौँ। सरकार यस्तो हुँदैन, आन्दोलन गरेर अनि सम्झौता गर्ने त्यो सरकार होइन। सरकार
होइन, धेरैको प्रश्न पनि उठिरहेको छ। अब तपाईँले सरकार यस्तो हुँदैन भन्नुभयो, अनि कुनैले भन्छ शिक्षकहरू रोडमा आइरहेछन्, यस्तो शिक्षकको के भन्छन् मर्यादा, I mean त्यस्तै कुराहरूले पनि दिँदैन भन्ने कुराहरू पनि आइरहेको अवस्था छ। यसमा चाहिँ तपाईँको भनाइ के छ?
शिक्षक रोडमा आएको होइन, ल्याइएको। शिक्षा ऐन बनाउने काम सरकारको हो। शिक्षकले शिक्षा ऐन ल्या भन्न आउनु पर्नु भनेको यो सरकारको चाहिँ एउटा नालायकीपन हो। सरकारले आफ्नो काम गर्दै शिक्षकको काम त क्लासमा पढाउने हो। हामीलाई हाम्रो काममा चाहिँ लगाउने काम भनेको राज्यले चाहिँ पढाउनबाट वञ्चित गरेर सडकमा आऊ भनेर त राज्यले बाध्य पारेको छ। यो रहर होइन, हामीलाई सडकमा आउने हाम्रो के अरे त्यो रहर पनि होइन। र दोस्रो कुरा हामी त्यो वर्ग पनि एउटा सचेत पढे लेखेको वर्गले के चाहिँ सही हो, हामी त अधिकार कर्तव्य सिकाउने पढाउने वर्ग हो। गुरुको जहाँ पनि अहिलेसम्म गुरु एउटा चाहिँ कति सम्मान गरेर शिक्षकलाई अरू देशहरूमा पनि हेर्ने हो भने जहाँ प्रगति गरेको छ शिक्षकको स्थान कहाँ छ भने यो राज्य त त्यो शिक्षकलाई पढाउने शिक्षकलाई चाहिँ रोडमा ल्याएको सरकारले हो। ऐन चाहिँ ल्याइदियो भने किन हामी पढाउँछौँ नि, हाम्रो आफ्नो काम गर्छौँ।
यो चाहिँ यति समयसम्म विद्यार्थीहरूको एक्जाम नजिक आइसकेको अवस्था छ, यसले चाहिँ विद्यार्थीहरूको एक्जाममा चाहिँ कुनै नेगेटिभ इम्प्याक्ट पारेको अवस्था छ कि छैन?
कक्षा कोठामा जाने वातावरण चाहिँ राज्यले बनाइदिनु पर्थ्यो। हामीले यतिको वर्षदेखि चाहिँ गत वर्ष पनि ठुलो आन्दोलन भयो, सम्झौता गर्यो। राज्यको काम भनेको सम्झौता गर्ने मात्रै होइन, राज्यको आफ्नो दायित्व ऐन बनाउने कुराहरूबाट राज्य चाहिँ किन चाहिँ आनाकानी गरिरहेको छ यो बुझ्न बडा गाह्रो छ।
राज्यले तपाईँहरूको माग सुन्छ, तपाईँहरूको आवाज सुन्छ जस्तो लाग्छ कि लाग्दैन?
सुन्नुपर्छ, नसुनी चाहिँ अब छुटै छैन। अब अन्तिम अवस्थामा यति यो चाहिँ हामीले एउटा शान्तिपूर्ण तरिकाले र एउटा भद्र तरिकाले जाँदाखेरि पनि हुँदैन भने त्यो ऐन ल्याउनका लागि राज्यलाई चाहिँ सुन्न हामी बाध्य बनाउँछौँ। यो अन्तिम।
यसको लागि चाहिँ अब सरकारको ध्यान आकर्षण गराउनको लागि तपाईँले चाहिँ कस्ता कस्ता क्रियाकलापहरू गर्न चाहिँ तपाईँहरू अग्रसर हुनुहुन्छ?
अब यो हिजो मात्रै पत्रकार सम्मेलन मार्फत शिक्षक महासङ्घको नेतृत्वमा आन्दोलन घोषणा भइसकेको छ। त्यसका कार्यक्रमहरू अब यो अहिले चाहिँ यो राजनीतिक पार्टीहरूको कार्यालयमा चाहिँ राजनीतिक दलको केन्द्रीय कार्यालयहरूमा चाहिँ धरना कार्यक्रम छ र यसपछिको चरण भनेको चाहिँ अत्यन्त त्यो चाहिँ जटिल सङ्घर्षको चरण हुनेछ। 20 गतेबाट अनिश्चितकालीन चाहिँ एउटा देशव्यापी सबै विद्यालयहरू ठप्प गरेर सबै चाहिँ राजधानीमा सबै शिक्षकहरूले हाउसबाट ऐन पारित नहुँदासम्म चाहिँ अनिश्चितकालको चाहिँ एउटा कडा खालको चाहिँ आन्दोलनमा जान हामी बाध्य हुन्छौँ।
हस् सर, तपाईँको विचारको लागि धेरै धेरै धन्यवाद।
Thank you, धन्यवाद।
तपाईँहरूले सुनिराख्नु भएको छ, तपाईँहरूले सुनिसक्नु भएको छ होइन, तपाईँहरूले पर्सनली सुनिसक्नु भएको छ। यहाँ टिचरहरू चाहिँ कस्तो एकदमै आफ्नो रिस पोखिरहेको छन्, यो राज्य सत्ताले गरिरहेको काम जुन अध्यादेश छ त्यसमा चाहिँ एकदमै निराश छन्। अब यो आवाजलाई चाहिँ कसले सुन्ने भन्ने कुरा अब तपाईँहरूमा भर पर्ने कुरा पनि हो। हामीले तपाईँहरूलाई प्रत्यक्ष देखाएर सुनाइ पनि रहेको अवस्था छ।